यो भाले चाहिँ मेरो भिनाजुले मलङ्ग भन्ने ठाउँबाट लिएर आउनुभएको ठ्याक्क 2 वर्ष भइसकेछ साथीहरू। अनि यो भाले र पोथी बोकेर हामी गयौँ अटोमा फ्रेस हाउसतिर। अनि दाइले चाहिँ घत्रा घुत्रो गरेर त्यो कुखुरा काटिदिनु थाल्नुभयो। यो ठाउँमा चाहिँ मेरो बचपनको यादहरू छ कि हामी चाहिँ यहाँनिर अगाडि दुध डायरी थियो, हामी कस्तो दुध लिन आउँथ्यौँ कि। अनि यताउता हेर्दै थियौँ, दाइले कुखुरा काट्न लाउनु भएछ है। कति फास्ट के साथीहरू, उतिखेर झ्यापझुप इधर उधर गरेर कुखुरालाई भुत्लाइवरी यताउता पोलपाल गरेर काट्न थाल्नुभयो। हामी दिदी चाहिँ पुरा झोक्राएर बसिरहेको, कति टाइम लाउने होला भन्ने, आएको 10-15 मिनट भएन ऊ झोक्राउनु थालिसक्यो साथीहरू। अनि घत्रा गुत्रो गरेर दाइले कुखुरा सुखुरा मजाले काटिदिनु भयो होइन। दुईवटा कुखुरा पनि 2 किलो अलिकति पुगेन छ, अनि प्लास्टिकमा हालिदिनु भयो है। जोख्दाखेरि त हेर्नु न 1 किलो 890 ग्राम हो कि कति हो, मलाई त भन्न नि आउनु हो, म त म्याथमा नि कमजोरी है। अनि मासु बोकेर हामी चाहिँ हिँड्यौँ घरतिर। कस्तो लटरममा आँप फलेको कि है, आँप फल्ने सिजन पनि आइसकेछ साथीहरू। यो चाहिँ खैरेनी चोक हो साथीहरू होइन। हामी चाहिँ कति आउँथ्यौँ, अहिले त बाटो कस्तो राम्रो भएछ। फेरि हामी अटोमा बसेर सरर हावा खाँदै घरतिर गयौँ। अनि दिदीलाई चाहिँ आज तैँले पकाइ मासु, मैले जहिले पकाउने, मलाई त अर्काले पकाएको खान मन लाग्छ भनेर दिदीले पकाउनु थाली है। यत्रो मासु सबै खाने भन्दैछ होइन, खाने हो भन्नुभयो। अनि मम्मीले चाहिँ यो लोकल कुखुराको मासु इधर उधर खानुहुन्न के, अनि खाइहाल पकाएर राख्ने होइन, कति राख्नु पर्यो भनेर भन्नुभएको छ उता पछाडिबाट। सबै बाबु नानी मम्मी भएर चाहिँ मोबाइल हेर्न लाउनु भयो। दिदीले चाहिँ प्याज स्याज हालेर मासु पनि घत्राइ घुत्रुङ यत्रो ठुलो कुखुरा साथीहरू, सब मासु हाल्यो नि। कलेजो र अन्डा त म त हाल्दिनँ, मलाई मन पर्दैन भन्छ। लोकल कुखुराको कलेजो र अन्डा पनि फाली। अनि मसला ससला इधर उधर हालेर यसले चाहिँ परक पुरुक परक पुरुक गर्न थाल्यो। मलाई चाहिँ अर्काले पकाएको मासु खान कस्तो मन लाग्थ्यो, अनि दिदीले पकाउनु लागि के हो क्या, लसुन ससुन जिरा सिरा इधर उधर हालेर भुट्न थाल्यो। अनि मिक्सरमा घ्यारेर पारिदिएँ कि सिलौटा पिन्ने त मलाई झ्याउलो चाहिँ मिक्सरमा सजिलो हुन्छ भनेर मिक्सरमा पिनेर अनि टमाटर समाटर हालिन्। टमाटर हालेपछि एकछिन सिटी लगाइदिएपछि त पाकिहाल्छ नि भनी 10-12 सिटी लगाएँ कि छिप्पिएको कुखुरा भएर। अनि तर्लङ्ग झोल हालेँ, झोल चाहिँ मिठो हुन्छ। मेरो साथी सुत्केरी छिन् कि, अनि थोरै चाहिँ लौ न यो लोकल कुखुराको झोल चाखा सुरुप्प पार त भनेर मैले मेरो साथीलाई पनि थोरै लोकल कुखुराको झोल लैदिएँ साथीहरू है। अनि दिदी पनि आउनु, दिदी चाख्नु त लोकल कुखुराको झोल भने दिदीले पनि चाख्न लाउनु, कस्तो मिठो भएर रहेछ अरे के, झोलै खाने त हो लोकल कुखुराको त होइन। अनि मैले इधर उधर त्यो अघि बनाएको त्यो कुकुर डाइना के को अचार, फर्सीको मुन्टा अनि लोकल कुखुराको झोल हालेर साथीहरू गमलाङ गुम्लुङ गमलाङ गुम्लुङ खान थालेँ। यति मिठो भएको र होइन, कहिलेकाहीँ चाहिँ अर्काले पकाएको खाना पाउँदाखेरि कस्तो हड्डी हाँस्दो रहेछ। ल साथीहरू, मेरो आजको मिनी भ्लग भ्याइयो।